सरकारले सातवटै प्रदेशमा र्‍यापिड डायग्नोस्टिक किटबाट कोरोना परीक्षण गर्ने जनाएको छ। बिहिबार स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले प्रत्येक प्रदेशमा 5000 का दरले किट पठाएको जानकारी दिनुभयो। सरकारले यो किटबाट सुदूरपश्चिमको कैलालीमा परीक्षण गर्न सुरु गरिसकेको छ। यो किटले 15 मिनेटमै परीक्षणको नतिजा दिने भन्दै प्रवक्ता देवकोटाले सरकारले 7 करोड रुपियाँ बढी खर्चेर चीनबाट 75,000 किट ल्याएको बताउनुभयो।
हाम्रो यो र्‍यापिड डायग्नोस्टिक टेस्टको परीक्षणको अवस्था म अपडेट गराउन चाहन्छु। प्रत्येक प्रदेशमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको परीक्षणको लागि हामीले 5000 प्रति प्रदेशको दरले आरटिडी तहाँ प्रदेशहरूमा उपलब्ध गराइसकेका छौँ। त्यसैगरी बागलुङ, म्याग्दी र पर्वतका स्वास्थ्यकर्मीहरूलाई यो आरडिटी सम्बन्धी तालिमहरू दिइसकिएको छ र तहाँ परीक्षण सुरु भइसकेको छ। त्यसैगरी कैलाली र कञ्चनपुरमा गरिएका हाम्रा आरडिटीका रिपोर्टहरू यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा प्राप्त भएका छन्। तीमध्ये हालसम्म 66वटा भइसकेको छ। सबैको रिपोर्ट चाहिँ हालसम्म नेगेटिभ छ।
जिल्लाभर क्वारेन्टाइनमा रहेका 450 व्यक्तिको परीक्षण गर्ने जनाइएको छ। यो किटको गुणस्तर जाँच्न कैलाली र कञ्चनपुरबाट 200 नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको छ, जसमा 66 जनाको परीक्षण भएको र उनीहरूको नतिजा नेगेटिभ आएको मन्त्रालयले जनाएको छ।